नेपाली ए टिम चाहिँ अब इन्डियामा गएर म्याच खेल्नेछ साथीहरू। इन्डियाको स्टेट टिमसँग चाहिँ नेपाल ए टिमको चाहिँ म्याच रहेको छ साथीहरू। जो क्यानले चाहिँ त्यसको स्क्वाड पनि एनाउन्स गरिसकेको छ र स्क्वाड देखेर हजुरहरू एकदम खुसी भइहाल्नुहुन्छ। यति राम्रो स्क्वाड रहेको छ र म भन्छु बलियो स्क्वाड पनि रहेको छ है। र यो चाहिँ अब चाहिन्छ नेपालको ए टिम यस प्रकारको। 26 अगस्तदेखि 3 सेप्टेम्बरसम्म यो म्याचहरू हुनेछ र टोटल 5वटा T20 म्याचहरू खेल्नेछ नेपाल ए टिमले इन्डियाको स्टेट टिम गुवाहाटीसँग साथीहरू। एकदम खुसीको कुरा हो कि जे होस् बीसीसीआईले पनि नेपालमाथि अलिकति भए नि नजर राखिरहेको छ र म्याचहरू राखिरहेको छ। साथीहरू, म हजुरहरूलाई यसको बारेमा केही डिटेलहरू भनिदिन्छु। हजुरको नेपाल ए टिम जानेछ त्यहाँ खेल्ने इन्डियाको आसाम भन्ने ठाउँमा जानेछ गुवाहाटीको, जुन चाहिँ इन्डियाको एउटा स्टेट रहेको छ र त्यहाँ टोटल 5वटा चाहिँ T20 म्याचहरू खेल्नेछ, जसमा चाहिँ स्क्वाड पनि एनाउन्स गरिसकेको छ क्यान बोर्डले। र स्क्वाड हेर्ने हो भने त्यसमा अनिल शाह क्याप्टेन हुनुहुन्छ है। क्याप्टेन एन्ड विकेट किपर अनिल शाह हुनुहुन्छ भने बाँकी खेलाडीहरूमा हेर्ने हो भने अर्जुन घरती मगर, तीर्थराज दास, शुभ कंसकर, ईशान पाण्डे, देव खनाल, सन्दीप चोरा, विवेक कुमार यादव, पवन सराफ, बसिर अहमद, आकाश चन्द, कमल सिंह ऐरी, आदिल आलम अन्सारी, शेर मल्ल, युवराज खत्री र सागर ढकाल। खुसी लागिरहेछ कि यसमा हामी आदिल अन्सारीलाई पनि हेर्न चाहिरहेछौँ र आदिल अन्सारीको यो पर्फर्मेन्स चाहिँ उहाँलाई नेसनल टिममा ब्याक गर्नलाई चाहिँ धेरै नै मद्दत पुर्याउनेछ साथीहरू। वेटिङमा छौँ किनभने धेरै लामो पछि हामी आदिल आलमको भनौँ न एउटा ए टिममा भए पनि नेसनल टिममा म्याचहरू हेर्न पाउनेछौँ साथीहरू। एकदम खुसी लागिरहेको छ। हजुरहरू यो कुरा सुनेर कति खुसी हुनुहुन्छ, आफ्नो प्रतिक्रिया पनि हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो भेटौँ अब नेक्स्ट भिडियोमा नेक्स्ट अपडेट सम्बन्धी। सो आज भिडियो यही नै अन्त गर्न चाहे। हस्त धन्यवाद, हजुरको दिन शुभ रहोस्।